अवैध सुनका गहनासहित पोखरामा दुईजना पक्राउ, मूल्य 1 करोड भन्दा बढी। भारतबाट अवैध रूपमा सुनका गरगहना नेपाल भित्राएर बिक्री गर्ने योजनामा रहेका दुईजना पोखरामा पक्राउ परेका छन्। पोखरा बजारका विभिन्न सुनचाँदी पसलमा गहना बेच्न खोज्दा असफल भएपछि बुटोलतिर जान लागेका उनीहरूलाई कास्की प्रहरीले पोखरा 22 पुम्दी भन्ज्याङ क्षेत्रबाट नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा भारत पन्जाब स्थित अमृतसर 1 न्यू प्रतापनगर जीटी रोडका 49 वर्षीय कुलदीप सिंह र रूपन्देहीको तिलोत्तमा नगरपालिका 16 पूर्व बहियाका 47 वर्षीय रामबहादुर विक रहेका छन्। दुवैजना पेसाले सुनचाँदीका गहना बनाउने कालीगढ हुन्। कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाका अनुसार सिंहले भारतमै सुनका गहना बनाउने काम गर्थे भने विक सिंहका सामानलाई नेपाली बजारमा पठाउन र बेच्न सघाउने मुख्य व्यक्ति थिए। भारतमै तयार पारिएका झिलिमिली गहना अवैध बाटो भएर नेपाल ल्याइन्थे र पोखरा, बुटोल, भैरवा जस्ता सहरका सुन पसलहरूमा बिक्री गर्ने प्रयास गरिन्थ्यो। तर पछिल्लो प्रयासमा असफल भएपछि प्रहरीको नजरमा परेका हुन्। पक्राउ परेका व्यक्तिहरूको साथबाट बरामद गरिएका सुनचाँदीका गहनाको मूल्य 1 करोड रुपैयाँ भन्दा बढी अनुमान गरिएको छ।